धनगढी जान्छ, 2 घन्टा लागि नै हाल्छ, त्यहाँ जानु हुँदैन। नेपालगञ्ज जान्छ, 2 घन्टा कति, 6 घन्टा भयो, 6 घन्टामा त मान्छे नै छैन, के गर्ने? तर यहाँ भनेको छ, जब सुन्यो नि हिजकियाले, अब म मर्छु, अब म मर्छु के बाँच्दिनँ भनेर सुन्यो नि यशैयाको मुखबाट, अब म मर्छु, अब के गर्ने? तर त्यो हस्पिटल यताउता सोचेन, हस्पिटलै थिएन त्यो बेला, थिएन। तर प्रार्थना गरे क्या, परमेश्वरसँग प्रार्थना गरे, रुएर कराइकन भङ्गुरा लाइकन प्रार्थना गर्यो परमेश्वरसँग। त्यसपछि त्यसको 15 वर्ष आयु थपिदिनु भयो, 15 वर्ष आयु थपिदिनु भयो। बुझ्दै हुनुहुन्छ? निको पनि होइन, 15 वर्ष आयु थपिदिनु भयो। बुझ्दै हुनुहुन्छ? 15 वर्ष थप्दै नै आयो। जोन मने यहाँ मरते हेटो, हाँ, ऊ मने एकमी 15 वर्ष आयु परमेश्वर थप्दै नै। जानलो बुढिन क्या? तक मारे प्रार्थना करो। प्रार्थना एकदम शक्तिशाली बा। परमेश्वर तो उनके प्रार्थना सुनी। परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ। प्रार्थना गर्नुहोस्, हृदयदेखि नै प्रार्थना गर्नुहोस्। तपाईँले हिजकियाको प्रार्थना सुन्ने रे, परमेश्वर मेरो पनि प्रार्थना सुन्नुहुन्छ भनेर। तपाईँ हिजकियाको लागि मात्र होइन, अरू काठमाडौँमा बस्नेहरूको लागि मात्र होइन, तर मेरो लागि पनि यो संसारमा आउनुभयो, मेरो लागि नि क्रुसमा मर्नुभयो, रगत बगाउनुभयो भनेर तपाईँहरूले प्रार्थना गर्नुहोस्। तपाईँको जीवनमा पनि निको आउँछ, चङ्गाई छुटकारा आउँछ। प्रार्थना गर्नुहोस्।